हाम्रो आजको सभा केन्द्रिय समिति गठन गर्नु थियो र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रिय समिति गठन गरियो आज। र क्रमैले संस्थापक अध्यक्ष श्रीमान अनित थापा, त्यसै गरेर भाइस प्रेसिडेन्ट
सतीश पोखरेल,
श्रीमान सतीश पोख्रेल, श्रीमान बीके प्रधान हुनुहुन्छ अनि कर्नल हाम्रो केशव राई पनि one of the vice president हुनुहुन्छ।
डिके प्रधान, अनि के छ
र त्यसरी नै हाम्रो कालिम्पोङ एमएलए रुदेन सादाजीलाई चाहिँ पनि एउटा भाइस प्रेसिडेन्ट अनि म स्वयंलाई सेन्ट्रल जेनरल सेक्रेटरी, त्यसपछि एसिस्टेन्ट जेनरल सेक्रेटरीहरू पनि हुनुहुन्छ है।
रुदेन सादा
त्यसको लिस्ट उहाँ हाम्रो केशव भाइकोमा छ, अहिले केशव भाइले बाट तपाईँहरूले लिनु सक्नुहुन्छ। र अरू चाहिँ एक दुईवटा हामीले अब हुनेवाला हाम्रो पार्टीको कार्यक्रम है, अनि संविधान अघि यहाँ हाम्रो भाइस प्रेसिडेन्ट डिके प्रधानज्यूले भनेको छ, संविधानलाई हामीले आज ग्रहण गऱ्यौँ, एडप्ट गऱ्यौँ र यसमा हामीले अझै दुई चार दिन यसमा दुई कतिजनाले थप सुझावहरू दिनुहुन्छ भने उहाँहरूलाई हामीले सेन्ट्रल कमिटीको मेम्बर्सहरूलाई हामीले सुझावहरू मागी पठाएको छौँ। अरू त अब हामी चाँडै नै पार्टीको कतिवटा कार्यक्रम लिएर हामी निक्लिन्छौँ। त्यसमा विशेष चाहिँ 45वटा अब यो अहिलेको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एक्जिस्टिङ जुन चाहिँ अब समष्टिको ढाँचा छ अनुसार 45वटा जनसभा हामी सुरु गर्दैछौँ पहिलो चरणमा। र त्यो चाहिँ हामी रिम्बिक लोधोमाबाट सुरु गर्दैछौँ र अहिलेलाई एज अ जेनरल सेक्रेटरी है। अनि आजको सेन्ट्रल कमिटीको जुन चाहिँ फर्मेसन पछाडि हामीले अलिकति स्ट्रक्चरल कुरोहरू गर्दाखेरि हामीले सेन्ट्रल स्पोक्स पर्सनमा यहाँ हाम्रा सिनियर अधिवक्ता श्रीमान दुर्गा खरेलज्यूलाई सेन्ट्रल स्पोक्स पर्सन अनि साथै हाम्रो भाइ केशव पोख्रेल पनि उहाँलाई सधैँ तपाईँहरूसित अब प्रेसमा कतिवटा पार्टीको पोलिसी म्याटर लिएर अनि अपरझट कतिवटा रिलिजहरू गर्दाखेरि उहाँहरूले दुईजनाले तपाईँहरूलाई ब्रिफिङ गर्नेछ।
यो जनसभाको कार्यक्रम कहिलेदेखि सुरु हुन्छ?
अब अहिले हामीले तारिक तय गरेको छैनौँ है, झट्टै नै हुन्छ, दुई चार दिनभित्र नै भइहाल्छ, विदिन this विकदेखि नै हामी सुरु गर्छौँ जनसभा।
आज
टोटल नम्बर कतिजना थियो केशव?
61।
61।
61। तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षबाट सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ र विशेष तपाईँहरूलाई हाम्रो केन्द्रीय महासचिव श्रीमान अमर लामाज्यूले सम्पूर्ण कुराहरू भनिहाल्नुभयो र विशेष पार्टीलाई साङ्गठनिक होस् या राजनीतिक कार्यक्रम अगाडि लिएर जाँदा आफ्नो पक्ष राख्दा होस् या कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँहरूको सोझो सम्पर्क पार्टीसँगको लाइजनिङ भनौँ या पार्टीको मत तपाईँहरूमार्फत पुर्याउनु प्रवक्ताको ठुलो भूमिका हुन्छ र तपाईँहरू समक्ष आज हामी पार्टीको केन्द्रीय प्रवक्ता श्रीमान दुर्गा खरेलज्यूको तपाईँहरूलाई परिचय गराउन गइरहेको छौँ। र दुर्गा खरेलज्यूको परिचय मैले गराइरहनु पर्दैन, जुन किसिमले उहाँले साङ्गीतिक क्षेत्रमा पुरस्कार कति छ उहाँको, सिनियर अधिवक्ता है, र उहाँ एउटा सामाजिक चिन्तक र उहाँ हाम्रो पार्टीको केन्द्रीय प्रवक्ताको रूपमा अब उसो काम गर्नुहुनेछ। र जुन आजको उहाँको परिचय गर्नुभन्दा अगाडि विशेष तपाईँहरूलाई भनिहाल्नुभयो, हामीले 61 सदस्य पार्टी केन्द्रीय समिति गठन गऱ्यौँ। अध्यक्ष श्रीमान अनित थापा, उपाध्यक्ष रुदेन सादा लेप्चा, डिके प्रधान, कर्नल केशव राई, श्रीमान सतीश पोख्रेल चारजना, सँगसँगै महासचिव श्रीमान अमर लामा, एसिस्टेन्ट जेनरल सेक्रेटरी ज्योति कुमार राई अनि श्रीमान सञ्चवीर सुब्बा, अझै दुईजना संविधान बमोजिम संविधानमा चारजनाको प्रावधान हामीले गरेको छौँ अहिलेको निम्ति र दुईजना अझै हामी कोअप्ट गर्नेछौँ समयमा। उसरी नै पार्टीका साङ्गठनिक सचिवहरू जम्मा राजनैतिक रूपमा, राजनैतिक पोलिटिकल र सोसियल भनेर साङ्गठनिक सचिव गठन गरिएको छ। त्यसमा साङ्गठनिक रूपमा, ए सरी राजनैतिक रूपमा जसले अर्गनाइजेसन हेर्नुहुन्छ उहाँहरू हुन्छ श्रीमान एसएन प्रधान, श्रीमान रतन थापा अनि श्रीमान फुबी राई। सँगसँगै हामीले सोसियल भनेर श्रीमान विजय कुमार राईज्यू, वरिष्ठ साहित्यकार, श्रीमान नवाङ भुटिया वरिष्ठ फुटबलर अनि अहिले सँगै संलग्न राष्ट्रिय कतिवटा दलहरू छ, नेसनल लेभलको क्लबहरू जडित हुनुहुन्छ नमन भुटिया कालिम्पोङबाट। यसरी हामीले गरेको छौँ। अन्य हामी साङ्गठनिक सचिवहरू पनि विभिन्न विधाको व्यक्तित्वहरूलाई त्यो विधालाई, किनभने हेर्नुहोस् राजनीति ठुलो छाता हो भने त्यसको सानसानो अङ्गहरू अन्य चिजहरू, त्यसले गर्दा यो किसिमले हामीले एउटा पार्टी फर्मेसन सोचेको। त्यसरी नै अफिस सेक्रेटरी नवीन गुरुङलाई हामीले अफिस सेक्रेटरी हुनुहुन्छ भने एडभाइजरी कमिटी गठन गरिएको छ। एडभाइजरी कमिटीमा श्रीमान Amar Singh Rai, vice chairman of Siliguri Jalpaiguri development authority, उसरी नै सेन्ट्रल स्पोक्स पर्सन सँगसँगै एडभाइजरी कमिटीमा श्रीमान दुर्गा खरेलज्यू पनि हुनुहुन्छ, Shri doctor Gokul Sinha, Shri Jeevan Labar, Shri Munindra Lama retired IRS है, श्री ललित गोले एडभाइजरी कमिटीमा जो भानु पालक नामले पनि चिन्हित हुनुहुन्छ, श्रीमती Asha Mukhiya Lama, Shri Jordan Norbu, colonel PB, retired colonel PB Subba, retired colonel PK Sharma, doctor Gita Chhetri जो एसिस्टेन्ट टिचर हुनुहुन्छ, शिक्षिका जो, अनि डाक्टर साङ्मु लेप्चा जो हेडमिस्ट्रेस पनि हुनुहुन्छ कुनै एउटा सरकारी स्कुलको। साथसाथै हामीले नारी विङ जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको अध्यक्षका रूपमा, सभानेत्रीको रूपमा श्रीमती छिरिङ दाहाललाई जिम्मेवारी दिएको छ भने उसरी नै केन्द्रीय महासचिवको पदमा श्रीमती प्रतिभा कुमाई जो कालिम्पोङबाट हुनुहुन्छ उहाँलाई जिम्मेवारी दिएको छ। त्यसरी नै युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान अमृत योन्जनलाई बनाएको छ भने उहाँलाई 15 दिनभित्रमा आफ्नो पूर्णाङ्ग युवा मोर्चा केन्द्रीय समिति बनाउने निर्देशन दिएको छ। त्यसरी नै अन्य कार्यकारी अध्यक्ष, अन्य कार्यकारी मेम्बरहरूको पनि यसरी यहाँनिर जम्मा 61 सदस्य कार्यकारी समिति छ र महकुमा समिति, जिल्ला समिति अनि समष्टि समितिहरूलाई चाँडै नै केन्द्रीय समितिले एउटा सल्लाह गरेर कस्तो किसिमले अगाडि बढाउनु पर्ने पत्राचार गरेर उहाँहरूलाई सम्पर्क गर्ने पनि आजको निर्णय यहाँ सभाले निर्णय लिएको छ।
आज हामीले दुईटा महत्त्वपूर्ण कामहरू यहाँ गऱ्यौँ। एउटा हाम्रो संविधानलाई हामी सबैले अवलम्बन गऱ्यौँ, हामीले लियौँ संविधानलाई। आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संविधान बनिएको छ अनि यस संविधानलाई लिएर हामीले अब अघि संविधानका बुँदाहरूलाई केलाएर हामीले हाम्रो कार्यक्रमहरूलाई अगाडि लाने हाम्रो प्रचेष्टा चल्नेछ। दोस्रो कुरो, हामीले आज एउटा केन्द्रीय कमिटीको गठन गऱ्यौँ अनि केन्द्रीय कमिटीमा हामीले प्रत्येक क्षेत्रका मानिसहरूलाई लिएर संलग्न गराएर केन्द्रीय समिति हामीले गठन गरेका छौँ, जसमा स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ, सङ्गीतसित संलग्न व्यक्तिहरू हुनुहुन्छ, जसमा साहित्यिक व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ अनि सामाजिक जुन कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई लिएका छौँ। त्यसले गर्दाखेरि एउटा के भएको छ भनेदेखि मलाई लाग्छ यो एउटा विभिन्न फुलहरूलाई लिएर हामीले एउटा फुलबारीको रचना गरेका छौँ। अनि अब हामीलाई संविधानले जसरी डोराएर लान्छ अनि हाम्रो अब पछिका मिटिङहरूमा हामीले हाम्रो पोलिसीहरू लिएर जान्छौँ, कार्यक्रमहरू पनि लिएर जान्छौँ अनि त्यस कार्यक्रमले हामीलाई कसरी अगाडि जान दिन्छ। अनि सबभन्दा ठुलो कुरो हाम्रा महासचिवले भन्नुभयो, अब हामी पार्टी मिटिङहरू गरेर विभिन्न जग्गामा 45वटै समष्टिमा मिटिङहरू गरेर जनचेतना, जन सम्पर्क अनि जन आवाज हामी एउटा लिने प्रयास गर्नेछौँ। अनि हामीलाई विश्वास छ हामी यस कार्यक्रममा धेरै नै अघि जान सक्छौँ। र आज हामीले तपाईँहरूलाई हाम्रो पोलिसी विषयमा केही भन्न हामी सक्दैनौँ, किनभनेदेखि अझै मिटिङ गरेर अझै हामीले हाम्रो पोलिसीहरू र हाम्रो भविष्यका कार्यहरू तपाईँहरूको अघि ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि आज हाम्रो विशेष यो संविधानलाई अवलम्बन लिनु अनि सेन्ट्रल कमिटी फर्म गर्नु आज हाम्रो ठुलो काम थियो र हामीले त्यस कामलाई सुचारू रूपले सफलतापूर्वक हामीले त्यसलाई सम्पन्न गरेका छौँ। अनि आउँदो दिनहरूमा हाम्रो जति पनि कार्यक्रमहरू हुन्छ, हाम्रो जति पनि हामी कदमहरू पाइलाहरू चाल्छौँ, त्यस विषयमा हामी तपाईँहरू मार्फत हाम्रा सम्पूर्ण जनतालाई अवगत गराउनेछौँ। धन्यवाद छौँ। अनि त्यसमा हामी अहिले तपाईँहरूलाई त्यस विषयमा अझै पनि भन्न सक्दैनौँ, किनभने हाम्रो भिजन डकुमेन्ट निक्लिन्छ त्यसमा।
भिजन डकुमेन्ट, हाम्रो भिजन डकुमेन्ट
अनि अर्को कुरो के छ भनेदेखि यो संविधानको एउटा प्रारूप तयार गरेका छौँ होइन, यो प्रारूपलाई तर हामीले सबैबाट त्यसमा के अझै पनि परिवर्तन ल्याउनुपर्छ कि के गर्नुपर्छ गरेर मात्रै उन सबैको मतामत लिएर हामी एउटा फाइनल ड्राफ्ट तयारी गर्छौँ। त्यसपछि तपाईँहरूलाई हाम्रो आइडियोलोजी के हुन्छ त्यो हामी तपाईँहरूलाई बताउँछौँ।
भिजन डकुमेन्ट पनि त्यो सँगै।
भिजन डकुमेन्ट पनि हामी सँगसँगै गर्छौँ।